हामी त मामा घर जाने हो।
किन जानु पर्यो मामा घर? तेरो माउले सधैँ पाल्ने भयो, एकोहोरै गए भयो। मामा घर जाने हो, सजिलो छ जान? एउटी छौ, यत्रालाई गाडी भाडा हालेर लिएर जान थोरै पैसाले पुग्छ?
अनि हाम्रो त पैसा लिँदैन।
लिँदैन, खुब लिँदैन। तिम्रो बाउको गाडी हो के रे, किन लिन्थ्यो त?
मलाई त लिँदैन, म त सबभन्दा कान्छी हो।
लिँदैन। धेरै मुख चलाउने होइन, मैले निको मान्दैन। ए नाति पाउली, अब त नाति पाउली, अब त नाति पाइदेली भने। अह ए बाबा हो, यत्रा चार चारवटा लस लस पाई, अब त नाति होला, अब त नाति होला। अह लाज शर्म नभएकिले अझै फेरि पाल्छु भनेर बसिछे। लाज शर्म इज्जत धर्म केही नभएपछि त मान्छेलाई यस्तो पो हुँदो रहेछ।
अब त मम्मीले भाइ पाउनुहुन्छ।
पाउनुहुन्छ भाइ, तैँले देखिहेस्? भाइ पाउनुहुन्छ, भाइ साइ पाउन्न तेरी आमाले, अब उही छोरी नै पाउने हो फेरि।
होइन, हाम्रो आमाले भाइ पाउनुहुन्छ।
त्यही त भाइ पाएर अब
हाम्रो डाक्टरले भन्नुभएको।
कहाँ छ तेरो डाक्टर?
हस्पिटल गएर आएको नि।
ए तँ गइथिस्?
म पनि गएको, मम्मी पनि गएको नि।
अनि हामी सबै गएको थियौँ।
हुल बाँधेर गएको देखेपछि अब त छोरै हुन्छ भनेर सान्त्वना दिन भनेको भयो के र नि।
गणेश भनेको थियो, चेक गर्दाखेरि त
हुन्छ गणेश, किस्नै होला नि। दिक्क लाग्दो मन पनि मैले बुढीले के हेरेर मन बुझाउनु, एउटा नाति मात्रै भइदिएको भए नि नातिको मुख हेरेर मन बुझाउँथे। अह कोही छैन, केही छैन, म त कसो गर्ने? तिमीहरू त सधैँ तिमीहरूका मामा घर गएर बस न, हुन्न? पाल्दैनन् तेरा मामा ओलीले? किन पाल्थे त? नाति भए पो कमाइ खानलाई पाल्थे। तिमीहरू जब अर्का घर जाने जात, तिमीहरूलाई पालेर नि के नपालेर नि के? स्कुल सिस्कुल केही जान नि पर्दैन, अब सक्दैन मैले तिमीहरूलाई पढाउन पनि, अब केही सक्दैन। अब थुपुक्क बस्ने, एकुन्टा बाख्रा ल्याइदिन्छु, तिनै बाख्रा हेर्ने, बाख्रा गोठालो जाने आउने, बुझ्यौ? पढ्न सर्न पर्दैन अब।
हुँदैन।
हामी त पढ्नुपर्छ।
किन पढ्न पर्यो? के गर्ने होस् र पढेर?
हामी ठुलो भएर डाक्टर बन्न चाहन्छौँ।
डाक्टर बन्यौ, डाक्टर बन्न त्यति सजिलो छ के रे? त्यस्तै आमाको कोखबाट जन्मेर तिमीहरू डाक्टर बन्न सक्छौ? के हो त्यसै बनिन्छ डाक्टर?
तपाईँ चाहिँ कसो बनेको, के बनेछ तपाईँ चाहिँ?
म के भन्छु, के भन्नु पर्यो म?
हाम्रो
नौनी नौनी बोलेको छ, नौनी नौनी बोलेको छ, लाज शर्म केही छैन। खै म त कहाँ लर छोडिदिने हो कि के गरिदिने हो? उतानु बाआमा मरे भनेर अनाथ आश्रममा लर छोडिदिन पाएँ नि ढुक्कै हुन्थ्यो घर।
तपाईँले हामीलाई छोड्यो भने त हामी त मामा घर जान सक्छौँ।
अनि जाऊ नि त तेरो मामा घर गएर बस, किन यहाँ घर खगार्न यहाँ बसेछौ त?
हाम्रो आमालाई त्यस्तो नभन्नु हजुरआमा।
किन नभन्ने?
अनि के भयो?
भेडीले खाएको घर र के अरे छोरीले खाएको घर र भेडाले खाएको खरबारी कहिल्यै पलाउन्न, बुझ्यौ नि?
किन कराएर बस्नु भएको तपाईँ?
ऊ लाज शर्म नभएकी काममा तेरो भुँडी देखाएर आएकी हो लिस्ने होइन?
किन लाज हुनु पऱ्यो नि त आफ्नो पेटमा भएको बच्चा देखाउनलाई।
होइन ए बा, एउटा दुईटा तिनटा चारवटा, त्यसले पाँचवटा, ए अझै एउटी ठुली छोरी उता छ, ए कति पाम्ने होस्, केले खानिदिने होस्?
उता
चारो त थुतुनोमा त हाल्न पर्ने होला त बाबै।
खुवाउँछु त मैले, खुवाइरहेको त छ, ऊ पालिरहेको त छ, तपाईँले कमाएर खुवाउनु भएको छैन पो। तपाईँ त पेट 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 कराउनु मात्रै जानेछ।
के कसले खुवाइ?
खोइ ऊ पैसा दिनु, म माइत जान्छु सङ्क्रान्तिको लागि बच्चाहरू लिएर।
ए आमा, कुन थुतुनो लिएर जाने नि त भुँडी ढल्कान्दै?
भएको भुँडी त अब के यहाँ छोडेर तपाईँलाई छोडेर जानु त म
तँ एलिसकै किन जानु पर्यो?
केही हुँदैन।
हिँड्न हुन्न गाडीमा भन्थे त।
ए केही नि हुँदैन, गाडीमा पनि केही हुँदैन भारी। यत्रो यहाँ घरमा यत्रो मरिमरि काम गर्दा पानी बोक्दा त केही भएको छैन, गाडीमा त्यति हिँड्दा केही नै हुँदैन। खर्च दिनु गाडी भाडा म।
छैन खर्च सर्च, मैले पालेको छु मेरी छोरी भन्छस् त, गाडी भाडा निकाल्न सक्दिनस्?
अनि सबै मैले अलिअलि मैले काम गरेर ल्याएको पैसा नि तपाईँको गोजीमा राख्ने, अनि छोराको कमाइ पनि तपाईँको गोजीमा राख्ने। अनि म चाहिँ के गर्नु त, माइत जाने बेलामा 3-4 दिन लाएर हिँडेरै जानु यत्रो बच्चा एक्लै बोकेर
हिँडेरै जा, तेरा यी लहरालाई लिएर जा, उतै छोडेर आइज।
किन छोड्नु त मेरो सन्तान? तपाईँको त सन्तान तपाईँको रगत होइन?
होइन नि त हो, यस्ता अलबलैका स्याउ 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 स्याउ, यिनी हुर्के सिनलाई के गरेर त लाम्ने हो, कसो गर्ने हो?
म लगाइहाल्छु नि। अहिलेसम्म ऊ मेरो छोराछोरी के, मेरो छोरीहरू के, मेरो छोरी छोरी भयो भन्दैमा तपाईँ धेरै हेला नगर्नु। म अहिलेसम्म के गरेर राखेको छ र हिँडेको छ र यिनीहरू?
हिँड्छन् अब, बल्ल त उमेर हुँदैछ नि, गतिलो गर्छन् यिनीहरूले।
तपाईँले त्यस्तो त्यस्तो नभन्नु क्या, त्यस्तो यिनीहरूलाई कराइराख्ने यस्तो उसो नभन्नु के। राम्रै बाटोपट्टि लाग्छ यिनीहरू, राम्रै पढेर ठुलो मान्छे बनेर।
म सक्दैन पढाउन, अब स्कुल छुट्टी, मैले स्कुलमा भनिदिइसकेको छु, अब आउन्न यिनीहरू भनेर।
तपाईँ जाने हो र स्कुलमा? मेरो छोरीहरू जाने हो, मेरो छोरीहरू स्कुलमै जान्छ, मेरो छोरी पढ्छ।
पर्दैन, मैले माथिको त रामबेलाई भन्दै सकेको छु, अब उनीहरूलाई गेटबाट भित्र छिर्न नदे भनेर।
ए
यत्रालाई पढाएर के साध्य हुन्छ, के गरेर पढाउने हो?
म पढाउँछु त, म पढाउँछु, जसरी भए मेरो छोरीहरूलाई म पढाउँछु, हुर्काउँछु, ठुलो बनाउँछु।
बनाइस् बनाइस्, त्यही भएर माइत जाने गाडी भाडा चाहिँ यही बुढीसँग माग्न परेछ।
अनि नभएपछि म के गर्नु त? तपाईँले त्यो अलिअलि 150 पनि दिनलाई पनि त्यत्रो वजन लाउनुहुन्छ है।
लाउँछु,
मैले यत्रो पेट हुँदा हुँदै काम गरेर ल्याएको पैसा चाहिँ खोइ पैसा भनेर खोजेर राख्ने।
गर्न सक्छ, गर्न सक्छ।
राखे छैन राखे छैन, नचाहिने कुरा नगर,
नचाहिँदो कुरा नगर्नु तपाईँ, खुरुक्कन पैसा दिनु मलाई।
पैसा खोसेर राख्ने रे।
तिमीहरू मामा घर जाने कि नजाने हो छोरीहरू?
जाने
अनि खोइ त तेरो हजुरआमालाई पैसा मागेको खोइ दिँदैन त, हिँडेर जानु सक्छौ?
सक्छ, तर तपाईँ चाहिँ हिँड्न सक्नुहुन्न।
म हिँडिहाल्छु नि, के हुन्छ र, केही नि हुँदैन।
उतै बस, नआइज, जाने होस् भनेको रहेछ।
किन राख्ने उता?
ए खेल
मेरो माइतीमा राख्ने भएको भए त किन जन्माउँथ्यो र? तपाईँको यो घर छैन र यो घर सबै लिलामी भएको हो र?
लिलामी त हुन्छ, यिनी राकाशेलाई पाल्दा र पढाउँदा पढाउँदा लिलामी त हुने भयो। हेर्न मिल्छ अरे आजभोलि त, पहिले हेरेर यिनलाई फालेको भए भइहाल्थ्यो।
मेरो भगवान्ले दिएको फुलको थुङ्गा जस्तो चारवटा दिदी बहिनी छ।
भित्र के पस्यो?
चारवटा थियो त उता कि कहाँ गई त, पाँचवटा भन न।
होस् न त, होस् न त, चारवटा होस् कि पाँचवटा होस् कि, अब मेरो छोरी छोरा पाउनेवाला छौँ, अब छोरा पाउँछौ, भाइ पायो भने यिनीहरू रमाउँछ, खुसी हुन्छौँ, यिनीहरूले स्याहार्छौँ। तपाईँलाई के को चिन्ता? तपाईँले पाइदिने हो र? तपाईँ त थुतुरो कराउन मात्रै यिनीहरूलाई किचकिच गर्न मात्रै जानेको छ क्या आमा। नचाहिँदो कुरा नगर्नु, खोइ पैसा दिनु,
होइन त, यत्रा ठुला कुरा गर्ने मसँग पैसा किन माग्छस् त नि, आफ्ना सुरले जा न त, गयो भो त आफ्ना सुरले
नभए त भित्रको त्यो अलिकति उ त्यो तोरी छ त्यो लगेर बेचेर गइदिन्छु म।
बेच्न तेरो हात फेरि मैले भाँचिनँ भने के हाल्ने रहेछस् तेरा यी छोरछोरीको मुखमा माटो हाले त हो,
त्यही त, मेरो चाहिँ कमाइ छैन, तपाईँको मात्रै, तपाईँले के त कम? अहिलेसम्म त भात खाइरहेछ, अहिलेसम्म त मिठो तितो नमिठो सागपात भए पनि खोले भए पनि खाइरहेछ, खुवाइरहेछ मैले।
खुवाउँछस्।
के हो त? एक दिन तपाईँले काममा गएर तपाईँले कमाएर ल्याएर खुवाएको भए पो तपाईँ कराउनु हुन्थ्यो। तपाईँलाई के को? तपाईँको पनि छोरी छ। हिजो अस्ति पहिला पहिला तपाईँलाई पनि छोरी पायो भनेर त ससुराल त त्यसो हेलो त गर्नु भएन होला तपाईँको टाउको त।
धेरै पाएनौँ नि त हामी त, एउटा बाम मेरी छोरीले नि त एउटा टुपुक्क पाइछे, सला बलै घरै ढाक्ने गरेर पाउनुपर्छ।
अब पाऊ भन्नु नि त, पाऊ भन्नु, अर्कै चार पाँचवटा पाउ भन्नु नि त तपाईँको छोरीलाई नि।
कामै लागेछैन।
बन्द गर्न मिल्छ अरे आजभोलि, औषधि खान मिल्छ अरे,
खाइ भइहाल्यो नि त तपाईँ। म किन खानु त?
मैले पाएको हो र?
म किन खानु त? मलाई त छोरी चाहिन्छ। भोलि पर्सि मर्ने बेलामा आमाको लास अगाडि अगाडि, छोरीहरू पछाडि पछाडि रुँदा झन् लाइन हुन्छ। तपाईँको त एउटा ठिङ्ग छ। अनि
रुन नि पर्यो नि, कुन टिपेर जाने हुन्, कहाँ जाने हुन्, थुतुनो कालो गरेर मर्ने बेला आम्न नि पर्यो,
जहाँसुकै जाओस् न त, किन आउँदैन? जुनसुकैसँग जाओस्, सायद
त्यही पाम्दा पाम्दै पो मर्ने होस् कि
मरे मरे झन् राम्रो नि। भाइ ऊ भाइ देख्न पाइहाल्छ उनीहरूले, भाइ स्याहार्छौँ, मम्मी मऱ्यौँ भनेर बस्छौँ। के भयो त?
थुतुनो।
तपाईँ यत्रोदेखि नै यत्रो सानो सानो उमेरमै तपाईँ दिमागमा असर हुने गरी जहिले कराइराख्ने।
फुकाले हेर्नु त। अब खेलौँ, अल्छी लाग्यो।
लु हिँडौँ, यो अलक्षिण बुढीले पैसा दिँदैन हामीलाई, अब हामी हिँडेर भए पनि जाऊँ। भोलिको सङ्क्रान्ति छ, मामाले फोन गर्नु भएको छ, अब जाने।
लहरो लिएर जा, लहरो परैसित ओहो नि, लाज लाउन्न तँलाई यत्रा छोरछोरी बोकेर माइत जान।
म मेरो भएको त म लिएरै जाने त हो नि। के को लाज?
ए अहिलेको जमानामा त दुईटा भन्दा तिनटा पाउन्न नै मान्छेले त,
मलाई त लाज हुँदैन। ए मलाई त 12वटा पाउने हो छोरी, छोरी 12वटा पाउने हो, अर्को छोरा 2-3टा पाइदिने हो।
मलाई आउँछ, मलाई आउँछ।
बक बक बक, म झोला ल्याउँछु, अलिकति कोसेली त लानुपर्छ नि।
छोड्नु
के कसैले लाने होस्?
के कोसेली नलागि पनि मेरो छोराछोरीको छोरी चारवटाको लुगा लानु परेन फेर्नु
त्यहाँ मैले झोला लिएर जान दिन्न है, माओलीमै माग फेर्ने लुगा
सबै। लु हिँड्दा हिँड्दै छोरी बाहिर।
किन?
चोरेर के के लुकाइछे अनि
यो बुढी माउले साह्रै हेप्न थाल्यो, यो नलाने,
ना वहीँ बस्छौँ हामी भनेर वहीँ बस्छौँ है तिमीहरू।
नाइ
नबस्ने भन् नबस्ने, हाम्रै घरमा आउने भन्।
नाइ, हामी त हाम्रै घरमा बस्ने हो।
तेरो माओले पाल्छन् क्या, वहीँ पढाइदिन्छन्, मिठो खाना दिन्छन्, जा वहीँ बस हो।
हामी बस्ने, हामी यहीँ बस्ने।
नाइ, यहाँ बस्छौँ।
हामी निस्केपछि उसको छोरी ल्याएर, छोरी र नातिनी ल्याएर मजाले गम गम मिठो मिठो खाने होला।
खान्छु त के गर्ने त, तेरी आमाले नि त खुवाउली नि तँलाई गम गम मिठो खुवाउँछ।
हामी जाऊँ खुवाउँछ भनेर त बोलाएको नि मेरो आमाले। तपाईँले जस्तो वचन लाउँछ र?
अस्ति नै जाँदा खोले खाएर आएको भनेका होइनौ?
लु हिँड। खोले खाए पनि ढिँडो खाए पनि सिस्नो खाए पनि मेरो आमालाई देख्दा मलाई मिठो लाग्छ, मलाई राम्रो लाग्छ मेरो छोरीहरूलाई।
ए आमा, ए आमा, ए आमा, कति कति आउँदै रहेछस् देख्न तेरो।
लु हिँड जाऊँ, हिँड जाऊँ। म अब 5 गते मात्रै आउँछु,
मैले
5 गते आउँछु भन्दैछु, 5 गते
भोलि बिहान यहाँ आइपुगिनस् भने तेरो फेरि मैले
भोलिको सङ्क्रान्ति।
भोलि तेरो आमा
खै खुरुक्क नै पैसा दिनु यहाँ मलाई गाडीमा जानलाई।
पैसा सैसा छैन, भोलि बिहान यहाँ आइपुग्न पर्छ दैलो लिप्न, नत्र तेरो खैबे छैन फेरि।
तपाईँको छोरी नै ल्याएर लिप्न लाउनु,
को ल्याएर लिप्न लाउँछु देखलिस्।
लिप्दैन म, हिँडेको धेरै कराएर बस्ने होइन।
तेरो
मम्मी जाम।
लु जाऊँ, लु जाऊँ, जाऊँ जाऊँ।
जगल्टा तानेर म ल्याउन सकिनँ भने देखलिस्।
ल्याइ हुन्छ आफ्नो छोरीलाई।
कसलाई ल्याउँदो रहेछु देख्छस् नि।
हामी आउँछौँ।
लाज शर्म नभएको डर कर केही छैन। ए भन यत्रा यत्रा बोकी चाहिँ हिँडी छे, झिझो पनि लाग्थ्यो है हामीलाई त गाँठे। ए बा, म त दुईटा पारै अगाएको थिएँ, यत्रा छ छवटा बामदानी नअगाम्नी, फलामकै ज्यान हैछ कि के हैछ त कुन्नी।
सानो ज्ञानी भएर बस्ने है, मामा घरमा चकचक गर्नु हुँदैन।
हजुर। हुन्छ।
हजुरआमालाई यस्तो दिनु त्यस्तो दिनु नभन ल, ज्ञानी भएर बस।
हस्।
नानुलाई जे चाहिए पनि बरु मलाई भन है, म किनिदिन्छु तिमीलाई।
हुन्छ। हस्।
गुड बेबी हुनुपर्छ। मेरो छोरी कति ज्ञानी छिन् है। ज्ञानी भयो भने मामुले जे भन्यो त्यही किनिदिन्छु नि त ल।
हस्।
हजुरआमालाई दुःख दिनु हुँदैन, ज्ञानी हुने, खेल्ने, बाहिर बाहिरको पसलको खानेकुरा किनिदिनु नभन्ने कहिले पनि ल।
हुन्छ। हस्। हुन्छ।
घरकै खानेकुरा खानुपर्छ।
हस्।
कहाँ जानुभयो हजुरआमा? आमा, आमा कहाँ जानुभएछ त?
है ए नमस्ते नातिनी, आइस छोरी, भाग्यमानी भएस्।
कहाँ जानुभएको? नमस्कार आमा।
आइछस् त खबरै नगरिकन आइछस् त।
खबरै नगरिकन फोन गर्नुभयो, त्यही भएर आएको नि। अब
अनि के हो त अनि यसो म त भोलि बिहान आउँछस् कि जस्तो नि माने, फोन गरेर आएको भए हुन्थ्यो।
हुन त हुन्थ्यो, अब के फोन गरिरहनु भनेर।
भोलि नै खसी काटौ भनेछु मैले फेरि।
अब जहिले काटे नि भइहाल्छ नि, अब आफ्नो माइती आउँदा नि खसीको मासु र भातै खानुपर्ने हो त। जे छ त्यही पकाएर खानिदिनु न, गुन्द्रुक भए बरु गुन्द्रुक खाम।
होइन
यस्तो चिसो पनि छ, तातो गुन्द्रुकको झोल।
गुन्द्रुक त के खान्छस् माइत आउँदा नि दिक्क लाग्छ छोरी मलाई।
आफ्नै माइती हो आमा, गुन्द्रुक खाए नि, साग भात खाए नि, ढिँडो सिस्नो खाए पनि, अब मिठाई खाए मात्रै आफ्नो हुने हो र?
त्यो तेरो मेरो बुहारीको म दिक्क परे छोरी, फेरि भुँडी बोकी छ, अब त्यसलाई के गरेर तर लाम्ने हो, फेरि छोरी पाम्ने होली, नपा भन्दा नि मान्दिने, त्यत्रा त्यत्रालाई भोलि बिहा दान्ने गर्न पर्यो।
हो र? ए छोरीको सबै कुरै कुरो लागेछ। छोडिदिनु आमा, के गर्ने त अब? भन्दा मान्नुहुन्न, पढाउनु नि त्यही अनुसारले पढो।
ए म त पढाइ त छुट्याइदिएँ मैले त, म सक्दैन त्यत्रालाई पढाउन, के गर्न सक्छु लु भन त।
अहिलेको समयमा त त्यस्तो नगर्नु आमा, छोडिदिनु।
चार चारवटी अझै फेरि पाउँदैछ फेरि, अनि म कसरी सक्ने?
सरकारी स्कुल भए नि हालिदिनु न अहिलेको समयमा। अहिलेको समयमा अब बच्चालाई अलिअलि आँखा त देखाउनै पर्छ, पढाउनु त पर्छ नै। अब फेरि के गर्ने, अब पढ्दै नपढे नि हुँदैन। अब पढाउन पनि बोर्डिङमा त सकिन्न, अब त्यत्रोलाई पढाएर के साध्य र? सरकारी स्कुलमा भए नि यसो आँखा देख्ने हुन्छ, पढाउनु क्या।
हुँदै नानी हुँदै, मैले सक्दैन अब, म अमन परेछु, मलाई दिक्क भए। नपढे नि नपढुन्, पढे नि पढुन्।
खै अहिलेको समयमा छोरा र छोरीको के मतलब हो त नि, अब
सरकारी स्कुलमै भने पनि त कपी किनिदिनै पर्छ, जाँच फी भन्छन् दिनै पर्छ, अब खाजा पनि खोइ के भनेका हुन्, आधी स्कुलले बेहोर्ने हो आधी तपाईँहरूले दिनपर्छ भन्छन्, महिनावारी 350 कि कति माग्छन्।
पढ्न त पर्छ क्या र, अब के गर्ने त?
अब त्यो चारवटीलाई 350 350 दिँदा कति जान्छ लु भन त। कपी कलम किनिदिनै पर्यो, मेट्ने कुरा नि किनिदिनै पर्यो, पेटमा चारो नि हालिदिनै पर्यो, अनि के चाहिँ गरेर गर्न सक्छु लु भन्न।
त्यही त। हुन त हो आमा, अब खै त भाउजूलाई मैले पहिल्यै भनेको, छोरा भए नि छोरी भए नि अहिलेको समयमा केही फरक छैन। अब दुईटा जति जन्माएको भएदेखि अब छोरी नै भए पनि अब दुईटा मात्रै भएको भए ठिकै हुन्थ्यो। अब चार चारवटा, पाँच पाँचवटा, छ छवटा, अनि
उता एउटी छ, यिनी यहाँ चारवटा छन्, एउटा भुँडीमा छ।
छवटा छवटा फेरि अब भोलि जन्माएर जन्माउनु त कुनै ठुलो कुरा होइन आमा अहिलेको समयमा। अब जन्माएर मात्रै भएन, अहिलेको समयमा पढाउनु पर्यो, बढाउनु पर्यो, अब त्यही अनुसारको बिहादान गरिदिनु पर्यो, अब आफ्नो खुट्टामा उभ्याइदिनु पर्यो। अहिलेको समयमा त पढाएर पनि अब
अब पढ्यो नि, अब के गर्ने, म दिक्क लाएर
पढाउनु मात्रै जन्माउनु मात्रै ठुलो कुरा होइन, आफूले शिक्षा दीक्षा राम्रो दिनु पनि, त्यहीमा पछि अब आफूले शिक्षा संस्कार राम्रो दियो भने अब छोरी नै भए पनि भोलिको दिनहरूमा राम्रो हुन्थ्यो क्या र, दुईटा भए पनि।
हुन त क्यारे, अब हामीले हुन त क्यारे भनेर भएन, अब उसले बुझ्दिन कुरो, मुढो बोल्ला घुँडो बोल्ला ऊ बोल्दिन, यसो नगर्न भन्दा मान्दिन।
त्यही त अब हामीले त
अब ए बाबा छ छवटा छोरछोरी भनेको सानो कुरो हो, मान्छेले यहाँ दुईटा पाल्न नसक्ने छ जमाना, कमाइ त्यही हो।
हो नि, हो नि।
ए हरप्प हरप्प उनीहरूको अहिले त के खाछन् र, अझै खाने उमेर आउँछ, एकजनालाई एक कुकर भातले पुग्दैन।
अहिले त अब त्यही त, अब भोलिको दिनमा दिनदिनै अब झन् खर्च बढ्ने दिन आउँछ, अब त्यो बुझ्नु पर्थ्यो। अब हामीले त भनौँ भने नराम्रोको लागि भनेको मान्नुहुन्छ, अब हामीलाई त नजाति नराम्रो मान्नुहुन्छ, अब हामी छुच्चो हुनुपर्छ। त्यही भएर अब के भन्न त के भन्ने हो र आमा। अब आज बस्छु, अब भोलि सङ्क्रान्ति मान्छु, अनि म फेरि भोलि बेलुकातिर जान्छु नि अब।
बस न बस, अलि दिन बस, अब आसी झ्यापत्ते पाउन्ने मनी आउन पाउन्न, तेरो कुरा के अरे भेटघाट हुन पाइन्न, मेरो नि मनको बह पोख्ने नि को छ र, यही नातिनीसँग यसो बस्छु मन बुझाउँछु। नातिनी त घर नभएका होइनन् नि, छन्। अब के ग्याल ग्याल्ती छोरी मात्रै के गर्ने भनेको के लु भन त।
त्यही त।
ए बाबा एउटा दुइटा भए पो चाख पनि हुन्छ, माया पनि हुन्छ। ए भगवान्,
जन्माएर मात्र यत्तिकै अब गरेर हुँदैन।
1 किलो सुन्तला लिएर आएको थिएँ हिजो, त्यो 1 किलोमा 10वटा जान चढ्दैनन्, घर एउटा खेसरो नि पुगेन।
चिसो लाग्यो क्या हो, खोकी लागेछ बेसकन।
कुरा काटी होली नि, अलक्षिणी माइत पुग्यो होली, अलि अघि निस्केकी हो, हिँड्दै गयो नि पुग्यो। यति बेलासम्म त टाढाको कुरो होइन के अरे। अब उहाँ गएर अब सासूले यसो भन्छ उसो गर्छ, दुनियाँ कुरा काटेर मेरो घाँटी खसखसाएको के यहाँ, मलाई थाहा नभएको र।
छोडिदिनु आमा, अब के गर्ने त, जति भने नि मान्नुहुन्न।
नातिनी पढाइ कति पुग्यो नातिनीको?
भनिदेऊ छोरी।
3 कक्षा।
3 कक्षा पढ्छौ? रोल नम्बर कति हो?
2।
ए मेरो नातिनी ज्ञानी छे, पढाइ नि राम्रो छ। बोर्डिङमा हालिदिएको भनेको होइन?
अँ, बोर्डिङमा हालिदिएको आमा, अब ए एउटा नानी हो, अब किन गर्ने र भनेर।
त्यही त, एउटा दुइटा ठिक्क पासी त ती 4 जनालाई 6 जनालाई खुवाउने कुरो 2 जनालाई 1 जनालाई खुवाउन पाइयो, तिनलाई लगाइदिने कुरो त्यही एउटालाई लाउन पाइयो, स्याहार पनि पुग्यो, खाना नि गतिलो पाए, बुझ्दिने कुरो। म त के गर्ने के गर्ने दिक्क परेछु छोरी, दिक्क।
छोडिदिनु अब, भनेको नमानेपछि मान्छेलाई अब शिक्षा दिन, अब राम्रो कुरा भन्न पनि भनिसकेपछि उनीहरूले हो है भनेर लिए पो अब भन्ने हो त नि। अब भनेकै नमानेपछि त घरिघरि के भन्ने हो र?
के भन्ने के नभन्ने जान्नु,
अब कि भनेको मान्नु कि आफूले जान्नु भन्छन्, अब भनेको नि नमान्ने, आफू नि नजान्ने, त्यही भएर छोडिदिनु, जे गरून् उनीहरूको खुसी गरून्, छोडिदिनु क्या।
साह्रै विरक्तै भयो त नि।
उनीहरूको कुराले किन तनाव लिनुहुन्छ त तपाईँले अनि बेकारमा?
तनाव त नलिने छ भन्छु के अरे, अब हुने रहेछ त नि आफसे आफ फेरि यो मन।
छोडिदिनु क्या, अब बुढेसकाल लागिसक्यो,
अब पराई मान्छे नि होइन, आफ्नै मान्छे बिजोग देख्दा पनि दुनियाँले ए भोलि फलाना तेरो नातिनी यस्तो भन्दा नि मनै दुख्छ।
दुख्न त दुख्छ क्या र अब भनेकै हो।
आफूले जति रुखो बोले नि हेर, अब भोलि बिहा गरेर दिन नि एउटालाई भए पो थोरै धेरै पढाएर सम्पत्ति अघि लाएर राम्रै घर पारौँ भन्नु, त्यत्रा छ छजनालाई के गरेर राम्रो घर पार्नु लु भन् त।
त्यही त। हो नि, त्यही त,
गामभरि कुरा काटेर बसी खप्न छैन, तेरी बुहारी ओथारो बसी वर्षै पछि ओथारो बस्छ त भन्छन् खालि। मैले के जवाफ दिने लु भन् त।
छोडिदिनु अब त्यस्तो कुरा।
तँलाई नि कति गनगन गर्ने माइत आएको बेला नातिनीले के खाने? नातिनी
केही नि नखाने।
केही त खाऊ न बा, भोक ला होला
होइन, भर्खर खाजा खाएर आएको हो।
हो र। ल हिँड बा, भित्र हिँड, ल हिँड छोरी भित्र हिँड, तरुल उसिने छु।
तरुल त आजै त कहाँ खान्छन् त, अब भोलि सङ्क्रान्तिको दिन खान्छन्।
खा अब केही हुन्न, हामी त एक महिना अगाडिबाट खान थालेको हो, अब भोलिलाई नि खाम्ला नि के छ र, आफ्नै बारीमा भएको कुरा अब अरू ल्याएर खाम भन्ने हो छैन, अब किनेर ल्याउन पर्ने भयो त अब हो के अरे।
हुन्छ।
अब आफ्नै बारीमा भएको खाइन्छ, जति खायो नि छ। ल यिनीतिर आकाशेहरूसँग लुकाएर राखेको थिएँ, कतिखेर आउँछस् त, आज आयो नि खान दिउँला, भोलि आयो नि खान दिउँला भन्ने सोचेर मैले नि फेरि उसिने यिनीहरू घरबाट निस्केपछि उनीहरूले देखेपछि त केही बाँकी रहन्न यहाँ त, होरप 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 नै हो, के गर्ने। आइज ल खा।
मम्मी चाउचाउ किनिदिनु न।
के भन्छ हौ एकैचोटि काग कराएको जस्तो।
मम्मी चाउचाउ किनिदिनु।
चाउ चाउ चाउ
चुप लाएर हिँड, अहिले घर गएर ऊ खाने, अहिले मार्छ नि तेरो हजुरआमाले।
नै नै खाने खाने भोक लागिसक्यो।
कस्तो दिमाग खान्छ। मामा घर गए पनि त्यस्तै हो, तेरो मामाले त्यस्तै वचन लाएर पठाइहाल्यौँ। अनि अहिले तेरो हजुरआमाले घर लिप्नलाई छिटो आइज भोलि बिहानै भनेको छ।
उसको छोरीहरू बोला होला नि।
गयो भने त, गएन भने त मार्छन्। धेरै किचकिच नगर, मम्मीसँग पैसा छैन भनेर थाहा छैन?
मारे नि हाम।
तेरो हजुरआमाले खोइ पैसा दियो मलाई, तेरो मामा घर पनि त्यस्तै हो, सबै ठाउँबाट हेलै हेला छ, के गर्नु। बिस्तारै हिँड, लड्छ,
अनि हजुरआमाले पनि पिट्छन्, गाली गर्छ।
पिट्दैन, चुप्प लाएर हिँड, गर्दैन के गर्दैन, चुप्प लाएर बस।
बिहानै कुकुरले गुना खाँदै आइपुगेछौ त फेरि। हिजो त त्यत्रो घमण्ड गरेर निस्केर गएका, बसेनौ तिमीहरूका मामा घर?
तपाईँले बोलाउनु भएन नि।
किन बस्नु त?
मैले बोलाएको थिएँ तिमीहरूलाई, बसे हुन्छ भन्थेँ त मैले त।
अलि साह्रो छोरी
तपाईँले झन् लिप यस्तो उयो बोलाउनु भएको थियो।
के को घर लिप्न पुऱ्याउने हो र त मैले त्यसै भनेको, बस्या भए भइहाल्छ नि। खान दिन पर्न सक्न पर्यो नि यसका माइतीले। के दिए मामा घर खान?
के भयो फेरि?
खिर
केही दिएनन्?
मामाले नि हेला गर्नुभयो।
किन हेला गर्नुभयो त नि आफ्नो मावलीमा पनि?
के भने? ए मावली पनि एउटा भए माया गर्ने, दुईटा भए माया गर्ने, ग्याल ग्याली यिनी छवटा भुँडीमा ढल्काउँदै लाज शर्म केही छैन, अनि गाली गर्दैनन् भनेको।
नचाहिने नचाहिने कुरा नगर है बच्चाहरू। त्यही त आफ्नो सन्तानलाई पनि त्यसरी जहिले कराउने जहिले कराउने। ऊ छोरीको नातिनी चाहिँ कसरी काखमा टपक्क राखेर ऊ गर्दो रहेछ त।
एउटी छे यसको छोरीका पनि दसवटी भए के गर्थे र लिन्थे र मैले पाउन्न
त्यही त एउटा पाउनु लाउनु नि त 10वटा, के को एउटा मात्रै पाउनु लगाएको त।
अनि किन मुख लाग्नुहुन्छ हौ तपाईँहरू?
त जस्तो।
म आयो भनेर हो कि क्या हो? म जान्छु अहिले म।
किन मुख नलाग्नु नि? तपाईँको छोरीलाई चाहिँ ऊ कति कति माया गर्ने, मेरो चाहिँ अनि उहाँको ऊ रगत होइन।
अनि के मैले मेरोलाई मात्रै माया गर्नु, दाइकोलाई नगर्नु भनेको छु र त?
कसैले भनेको पनि छैन, कसैले केही पनि भनेको छैन। हामीले कसैलाई यहाँ ऊ के अरे माइतीमा देखेर रिस गरेको पनि होइन, कराएको पनि होइन।
उसका तेरा माइतीले त खाना दिन सकेनन् सङ्क्रान्तिका दिन एका बिहानै लखटे।
कमसेकम के को लाग्नु नि, भोलि बिहान यहाँ घर लिप्नेलाई खुर्कन आएन भने तेरो के गर्छु भनेर पठाएको होइन, त्यसो भने चाहिँ आउनु परेन।
त्यस्तो मेरो अर्डर मान्ने मान्छेले त छोरछोरी यति धेरै नपा बुहारी, छोरा भने नि त्यही हो,
निमाटेर मारिदेऊ न त, त्यसो भए त त्यति नै रिस हुन्छ भने त।
छोरा भने नि त्यही हो, छोरी भने नि त्यही हो, दुईटा पाइस भ भन्दा किन मानिने त फेरि?
त्यस्तै रिस भए त निमाटेर मारिदेऊ, घाँटी निचारेर मारिदेऊ।
त्यसो नभन्नु क्या भाउजू तपाईँ पनि। कोही मान्छेले आफ्नो नाति नातिनालाई मार्छ?
शरम नभएको नमारेको भए त किन त जिउँदै, किन जिउँदै ऊ भोक राखेर जिउँदै यसरी तनाव लिएर बस्नु भन्दा त के त?
तपाईँ पनि भनेको मान्नु क्या, तपाईँ पनि अलि भनेको मान्नु।
आऊ आदिरा, आऊ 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 आदिरा।
तपाईँको लागि हामीले नराम्रो भनेको हो त?
ए कसैले भन्नै पर्दैन के।
यति धेरै बच्चा हुनुभन्दा त बरु दुईटा जन्माउनु, राम्रो संस्कार दिनु क्या।
होस् न त मेरो, होस् न त मेरो, मलाई भइरहेको छ त मेरो चारवटा छोरी मैले स्याहारेर बसिरहेको छ पो।
यी पाएर मात्रै ठुलो हुने होइन क्या, आफूले संस्कार राम्रो दिन सक्नुपर्छ, खाना लाउन राम्रो।
ए संस्कार राम्रो मैले सिकाएकै छ, मैले सिकाइरहेको छु। भोलि पर्सि ठुलो भएपछि आफ्नो आफ्नो गरेर खान्छ, अलिकति हात खुट्टा कतिले बनाइदिएपछि जान्छ,
ए गरेर खानालाई पनि त उमेर पुग्नु पर्यो, उमेर पुगेसम्मलाई
उमेर पुगेपछि जान्छ।
यो गर्ने मिल्दैन
राम्रोसँग खाना लाउन दिन सक्नु पर्यो, यसलाई पढाउनु पर्यो।
ए खुवाउँछु के।
यतिकै हुन्छ?
ए
नपढाइकन भोलि राम्रो हुन्छ भन्ने हुन्छ?
अहिलेसम्म के तपाईँले पढाइदिनु भएको छ? तपाईँको आमाले पढाइदिनु भएको छ, खर्च दिनु भएको छ?
अनि कसले पढाएको छ त मेरो आमाले नपढाइदिए?
पढाएर पो त एउटा
त्यसरी होइन नि।
तपाईँ यस्तो घमण्ड नगर्नु क्या, घमण्ड नगर्नु, धेर भनेको मान्नु, घमण्ड धेर नगर्नु।
चक्लेट किन्नलाई पैसा हुँदैन। धेरै अर्काको घरमा गइसकेको मान्छे यहाँ आएर धेरै चाहिँदो नचाहिँदो कुरा नगर्नु नानी, मैले भनिदिएको छु। मेरो नानीहरूलाई तपाईँको न त तपाईँको एक जोड लुगा ल्याउनु मलाई मेरो नानीहरू लाउनु पाएन भनेर माग्न गएको छ, दिएको छ खुपैले।
मैले दिएको त छ नि, भएको त ऊ लाओ भनेर दिएको त हो नि।
धेरै कुरा गर्नु पर्दैन, धेरै कुरा बनाउनु पर्छ, सबै नयाँ नयाँ
त्यो ऊ पनि तैँले ल्याइदिए कि होस् पोहोर, त्यो चोलो नि तैँले ल्याइदिए कि होस्, के किनेर ल्याइदिन्छ र यसले?
ल्याइ। त्यही त खन खन पैसा गनेर आमाको पोल्टोबाट पैसा गनेर छोरीको हातमा टक्राएपछि किनेर दिइहाल्छ नि।
सधैँ त्यो ए भाउजू त्यस्तो डार नगर्नु। आमाको मैले एक रुपियाँ पनि लिएको छैन, मलाई लिनु पनि छैन। मैले आमाको लिनु पर्थ्यो भनेदेखि किन अर्काको घर जानु पर्थ्यो?
लिएको र नलिएको हामीलाई थाहा छ। ए धेरै किचकिच गर्नु पर्दैन, धेरै उ गर्नु पर्दैन, हामीलाई
मैले आफूलाई पुग्ने मैले मेहनत दुःख गरेर कमाएको छु क्या, मलाई पुग्ने। म आमाको कहिले पनि लिँदिनँ एक रुपियाँ पनि।
लिएको र नलिएको हामीलाई थाहा छ।
हामीलाई थाहा छ तपाईँलाई त्यस्तो डार लाग्छ होला, तपाईँ त्यसरी माइतीबाट ल्याउनुहुन्छ होला, हामी त ल्याउँदैनौँ माइतीबाट, हामीलाई आश लाग्दैन माइतीको।
हामी किन ल्याउनु त? हो किन हो? मैले भन्दा चाहिँ तपाईँलाई चित्त दुख्छ भनेपछि मेरो छोरीहरूलाई भन्दा चाहिँ मेरो चित्त दुख्दैन?
मम्मी
मैले पालेँ, मैले यत्रो यत्रो भइसक्यो त।
मम्मी खेल्न जाम, मम्मी खेल्न जाम।
तपाईँलाई राम्रो कुरा भनेको हो क्या, राम्रो कुरा भनेको, तपाईँलाई नराम्रो भनेको छ हामीले?
चुप्प लगाएर बस। नराम्रो मेरो लागि नराम्रै हो।
त्यो ग्याल ग्याली 20वटा जति जन्माएर चाहिँ अनि संस्कार चाहिँ नदिएपछि के काम भयो त नि?
होस् न त मेरो छोरीहरू, मेरो छोरीहरूलाई संस्कार दिए पनि दिउँला, नदिए पनि नदिउँ।
दुईटा जन्माउने, राम्रो संस्कार भयो भने हुन्छ।
तपाईँलाई के को छ? तपाईँको छोरी उसमा राख्नु त पाउँछु त।
त्यो कुकुरले जसरी जन्माउने अनि सडकमा छोडिदिएर चाहिँ राम्रो हुन्छ?
सडकमा छोडेको देख्नु भएको छ तपाईँले?
शिक्षा दीक्षा राम्रो दिन सक्नुपर्छ।
धेरै सिकाउनु पर्दैन, पढाउनु पर्दैन मलाई।
दुईटा जन्माएर राम्रोसँग पढाइदिएको भए, राम्रो संस्कार दिएको भए हुन्छ।
त्यही त दुईटा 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 घरिघरि दुईटा दुईटा, यो दुईटा दुईटा राखेर अरू दुईटा चाहिँ कहाँ पठाउने त?
20वटा जन्माउनु क्या अब 20वटा?
म जतिवटा जन्माओस् तपाईँले के मतलब?
मुख किन लाग्नुहुन्छ त? चुप लगाएर काम गर्नु हुँदैन?
हामीलाई नि रिस उठ्दैन, हाम्रो नि दिमागमा ऊ हुँदैन।
ए बाबा तँलाई
यत्रो बच्चाहरूको अगाडि तपाईँको आमाले क्यार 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 त्यो न्यु खोजिरहेपछि असर पर्दैन दिमागमा?
तपाईँले पहिले बुद्धि जान्नु पर्थ्यो नि त।
किन बुद्धि त म पाउँछु त।
तपाईँ एउटै पाउनु, तपाईँ पनि पाउँदै नपाएको थारू बसिनु बस्नु हाल्नु के मतलब क्या?
बिचरा जति जन्माउनु। ए तपाईँलाई म आएको भएर डर लागेको हो, रिस लागेको हो?
मलाई रिस गरेको छैन किन त अनि आउनु भएछ लु ठिकै छ। आमाले अब मिठो मिठो
अनि तपाईँ चाहिँ आउनु बित्तिकै फेरि आमासँग किन मुख लाग्नु पर्यो त नि?
आमाको कुरा सुन्नु भएन तपाईँले? कस्तो शब्द लाउँदो रहेछ भने हिजो मैले गएको मैले 150 रुपियाँ पैसा माग्दाखेरि
कुरा सुन्नु भएन। आमा हो, एक दुई वचन त सासू हो, एक दुई वचन त तपाईँले सहन पनि हुन्छ क्या?
सुहाउँदैन, सुहाउँदैन, कसैको सुहाउँदैन, म सुहाउँदैन, सुहाउनुसम्म मैले सुहाइसकेँ।
आउँदैन। बुहारी भएर सासू हुन खोज्नुहुन्छ तपाईँ पनि। यस्तो कुरा सुनेर मलाई बस्नु छैन आमा, म जान्छु अहिले।
ए गए हुन्छ, हिजै खाइसक्यो होला त, मिठो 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 खुवायो होला त छोरीलाई नातिनीलाई,
चुप्प लागेर बस, आज सङ्क्रान्तिको दिन कहीँ जाने होइन।
खाएँ नि मैले, सबै खाएँ, घपलक्क पारेर भाँडै घोप्टाएर खाएँ।
गए हुन्छ। घोप्टायो नि घोप्टायो होला, जे ल्यायो नि ऊ जे गरे नि गरिसक्यो होला नि। मेरो छोरछोरीले ऊ गर्छ त,
सम्मको मान्छे राम्रो संस्कार र शिक्षा त तपाईँलाई के पस्थ्यो? तपाईँको दिमागले राम्रो त लिनु नि पर्यो नि त।
पस्नु पर्दैन, सिकाउनु पर्दैन। तपाईँहरूकै उसले गरेरै हो हाम्रो यस्तो भएको। मेरो बच्चाहरूलाई
यस्तो मुख मुख नगर, यिनी तेरा छोरी छोरी नि छोरी त हुन्, तैँले भोलि तेरा छोरी माइत आम्दानी तेरा
खुरुक्कले फ्याक्लक्क पारेर भिन्नै राख्थेँ। मेरो चारवटा छोरी च्यापेर म बस्छु बरु, यसरी किचकिच गरेर बस्नुभन्दा।
ढङ्ग हुनु पर्यो नि, भिन्दै बसेर गरेर खान पनि दिमाग हुनु पर्यो।
के को ढङ्ग न सँग मेरो भागमा कति पर्छ ऊ के अरे कमाएर खानालाई आउँछले, ऊ के अरे घर दिए बस्नलाई म कमाएर खान्छु। त्यस्तै हुन्छ भने छोरी लिएर राख्नु तपाईँको यहाँ।
ए हामीलाई त्यो छोरी तपाईँ जस्तो त्यो उ गर्नु पनि छैन।
तपाईँलाई छोरी नै राम्रो, छोरीको नातिनी नै राम्रो, तपाईँको छोराको रगत चाहिँ नराम्रो।
दिनु क्या आमा मेरो छोरी, ऊ उसैको छोरीहरू च्याप्नु सबै
मैले के कुकुर, तपाईँको छोरालाई कुकुर बनाएको तपाईँले?
भएभरको छोरीहरू च्यापेर बस्नु।
पाखा के रे कुकुरले झैँ खोइ अब के बनाएको।
त्यही त तपाईँको छोरालाई कुकुर बनाएपछि भइहाल्यो नि त, तपाईँको छोरा कुकुर रहेछ पो। अलिकति त विचार गरेर बोल्नुपर्छ। मलाई त भन्यो भने ठिकै छ, कुकुरलाई जसरी पाएर तपाईँको छोरालाई भने होइन त्यो के मैले अर्काको भुँडी बोक्न गएको छ?
तँलाई मैले केही नराम्रो भने छैन, बुझिस् नि। यहाँ उठ त नाति, यहाँ सुन बुहारी, मैले तँलाई नराम्रो नजाति केही भने छैन।
हुन्छ।
भोलि तैँलाई गाह्रो हो, यत्रा यत्रा पाइछेस्,
ए छोडिदिनु के, नसम्झाउनु, सम्झाएर सम्झिने खालको भए पो सम्झाउने हो त आमा, छोडिदिनु क्या।
तेरै ज्यान खगारिएछ। भोलि यिनलाई पढाउन पर्यो, बढाउन पर्यो, बिहा गरेर दिन पर्यो, तेरै खर्च हो। यिनी यत्रा यत्रा भइसके अझै बोक्ने ब्याप्ने गर्छेस्, भोलि यिनलाई पनि शर्म हुन्छ, यिनलाई पनि हेर्छन् मान्छेले, छोरा भयो नि छोरी भयो नि उही रहेछ भन्ने त बुझिछेस् त, अनि किन फेरि पाएको पाइ पाएको पाइ गर्छेस् त नि?
पाउँछु त म, मेरो भुँडीमा आएपछि किन फ्याँक्नु?
छोरी भए पनि राम्रो शिक्षा संस्कार दिन सको भने छोराले भन्दा बढ्ता गरेका छन् अहिले।
ए सक्छ के सक्छ नानी, धेरै नगराउनु, धेरै सिकाइरहनु पर्दैन।
छोरा छोरा भनेर धेरै घमण्ड गर्नु पर्दैन।
ए मेरो छोरीहरूले भोलि पर्सि आफै जान्छ, आफै सिक्छ। तपाईँको आमाको कारणले यस्तो भएको हो मेरो छोरछोरी।
भसरी नगर, चुप्प लागेर बस भन
आफ्नो पनि दिमाग हुनुपर्छ, अरूलाई मात्रै दोष दिएर हुँदैन भाउजू।
म बस्ने हिँड भित्रै। दोषको कुरा होइन त्यो, जहिले होइन मैले सधैँ च्यापेर हिँडेको त छैन नि बच्चाहरूलाई त। कमसेकम हजुरआमाले पो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने तपाईँको छोरीको नातिनीले चाहिँ कागको कागमा, आफ्नो छोराको नातिनीहरूलाई चाहिँ ऊ हुने।
सबै यी चारैवटा यहाँ काखमा थुपार्नु क्या आमा, छोडिदिनु मेरो छोरी मसँगै राख्छु।
तपाईँलाई अलिकति दया माया लाग्दैन?
ए त्यस्तो गाह्रो गरी गरी लिनु पर्दैन। जाऊ तिमीहरू सबै चारैवटा गएर त्यहाँ काखामा बस, जाऊ चारैवटा बराउ तेर्स्याउ।
तपाईँलाई अलिकति ऊ हुन्छ नि, पर्दैन, राख्नु पर्दैन। तपाईँ आमा छोरी नै आएर बसे पनि मलाई केही ऊ हुँदैन।
सम्झाएर लाग्ने खालको है रहेछ तैँ चाहिँ।
यस्तो चाडबाडको बेलामा कमसेकम माइती जाने बेलामा यत्रो बच्चाहरू लिएर जानुपर्छ, 150 रुपियाँ पैसा माग्दा पनि नदिने, आफ्नो छोरी आउँदा चाहिँ मिठो मिठो ल्याएर खुवाउने।
होइन त आफूले
ए मिठो केही खाएको छैन, साग र भात खाएको भाउजू, तपाईँ जस्तो डाँडे होइन म, मलाई कोही कोही चाहिँदैन।
सुन्न, ए चुप लाग त, आफूले एउटा 150 रुपियाँ राख्ने हैसियत राखिदिनुहोस् भने यत्रा किन पाउँछेस् त नि भनेको के मैले।
हो त्यही भएर मैले पाएँ त, मैले पाएँ भनेर तपाईँले किन, तपाईँले मैले भनिसकेँ, तपाईँले धेरै रिस नै भएको, तपाईँलाई धेरै झिचो लाग्छ भने मार्दै हुन त लु, कतिवटा राख्नु मन लाग्छ राख्नु, अरू जति लु पञ्चायती त राख्नुहुन्छ भने हो पाप लाग्छ भने कराउनु पनि हुन्न, हेला पनि गर्नुहुन्न नि त, त्यो विचार गरेर बोल्नुपर्छ।
त्यस्ता पाप कुरा नगर्नु क्या भाउजू, पाप कुरा नगर्नु। पापी
मेरो छोरीहरू छोरा छैन भनेर धेरै नहेर्नु, मेरो यो छोरीहरूले पनि भोलि सबैले हेर्छ। भोलि पर्सि यो बुढी मर्ने बेलामा मेरो के गर्यो, यो पनि छोरी नै भयो भने मेरो चारी छोरीले अगाडि पछाडि गरेर बोकेर लानुपर्छ घाटमा, छोरा छोरा भन्दै बस, भोलि पर्सि मर्ने बेलामा गाउँले आएर बोक्छ होला नि अलक्षिणी बुढी।
बोक्ने त गाउँलेले त हो के रे नि।
त्यही त गाउँलेले बोक्छ गाउँलेले बोक्छ कि छोरा छैन भने कसले चाहिँ बोक्छ, यो त ऊ छोरै छैन नाति
छोडिदिनु क्या आमा, छोडिदिनु, बोलेर साध्य छैन, बोल्न सकिँदैन हामी।
ए बाबा मैले त पाएको छु के छोरो, मलाई त मेरै छोरोले बोक्छ।
नातिनी छैन भनेर हुन्छ। त्यही त भन्नु, त्यही एउटा छोराले तपाईँले डोकोमा हालेर बोक्छन्, यस बाँसमा त चारो चाहिएन। त्यतिखेर तपाईँको यो नातिनीहरू नै काम लाग्छ, तपाईँको छोराको पछि पछि यो नातिनीहरू काम लाग्छ।
खोइ अब
धेरै फुर्ती नगरे पनि हुन्छ।
यतिको त संसारकै रहेछ।
नयाँ चलन आएको होला नि त, नातिनीले काँध हाल्ने।
यस्तोसँग कराएर बस्नुभन्दा चुप्प लागेर बस है बच्चा, चुप्प लागेर
अब हाम्रो पाला त थिएन के अरे, अब नयाँ चलन आयो होला, नातिनीले काँध हाल्ने। अनि अब
यता आऊ यता।
बोल्ने कुरा नि बोल्ने, नबोल्ने कुरा नि बोल्ने, छोडिदिनु क्या।
दिक्क लाग्छ।
त्यही भएर मलाई यो माइती त आउनै मन लाग्दैन कि, त्यही भएर म आउँदिनँ भनेको। कर्लाईलाई बोलाउनुहुन्छ फोन गरेर फेरि।
के गर्ने त, मलाई नि त मेरी छोरी होस् नातिनी हो, भेट्न मन लाग्छ, बोल्न मन लाग्छ।
भाउजूको थुतुनो गतिलो हुनु पर्यो नि, एक छाक आएर साग र भात खाए पनि ऊ संसारै छोडेर लगेको जस्तो गर्छन्।
त भ जा त नि, त पनि दिक्क ला, म त जा खाइहालिस् के अरे सङ्क्रान्तिको भात, भ जा।
तपाईँले दिनु त खाना दिनु त पर्दैन थियो, आफ्नै घरमा पुग्ने थियो। यो वचन खान आएको जस्तो भयो क्या, घरमा खान नपाएको जसरी वचन खाएको जस्तो।
घर गरेर खा भयो त नि त, अब अगाइस होला के अरे। दिक्क लाग्छ, ऊ एकातिर च्याउ झ्याउ झ्याउ, अर्कोतिर ऊ झ्याउ झ्याउ झ्याउ, भनेको नमान्ने। ए भगवान, एउटा घरको कुरा एउटा बुढी मान्छे हो, सुनिदिन्छु मानिदिन्छु, केही छैन। उही च्याउ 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 च्याउ, धिक्कार धिक्कार लाएर आउँछ मलाई त, के गर्ने भगवान। छ्या।
यो सासूबारीको फेरि के हो के हो झन्झट तनाव, दिमाग खान्छन् भने काममा गयो कहिले आनन्दले आफ्नो काम सुरु सुरु गर्न पाउने छैन। अब चाहिँ के रङाएको मचायो फेरि घर, दिमाग खराब हुन्छ मेरो त, के भन्नु। कुमारी, कुमारी
हजुर
कहाँ छौ? खै छोरीहरू कहाँ छन्?
छोरीहरू भित्रै होला नि, म यहाँ अलिकति बाबरीको अचार खानु
ए मेरो छोरीहरू, अनि के गरी बसेथ्यौ? खेलिरहेको?
तालै तालै लागेको छु।
अनि कहिले आयौ त नि यता?
हिजो।
अनि मामा घर के के खायौ?
केही खाएन।
केही पो खान दिएनन्?
हामीलाई त निकालिदियो।
ओहो, निकालिदिनु भयो?
नचाहिँदो नचाहिँदो
के भन्छ कुमारी छोरीहरूले?
कुरा गरेको नि, भोक लाग्यो होला त्यही भएर। मामाको घरमा
भोक लाग्छ? म हेर न हतार हतारमा मिठाई लिन नि भ्याएन, पैसो चाहिँ लिएर आएको छु। छोरीहरूलाई म पैसो दिन्छु है। लौ छोरी, अर्को छोरीलाई लौ, गुड, लौ छोरी, गुड, लौ।
पैसा दिने बानी नगर्नु है बुढा, धेरै।
Thank you.
अर्को मेरो कान्छी छोरी खै? ए ए चारैजना यहीँ रहेछन् त, म त
अब छोरा सम्झिने, अब छोरा यहाँ छोरा
अब पेटमा छ हामीको।
यहाँ छोरा हो पेटमा।
छोरा कान्छो छोरा। अब
ठिक छ, मिठाई किनेर खाओ है।
जाऊ लु पसल गएर
ल पसल जाओ। अनि के छ त? किन के गरी फोनमा हतार हतार बोलाइस नि, के भयो के छ?
के हुनु नि,
आमा त ए आइपो सक्नुभयो त।
ए आएछस् त छोरा, कति टाँसिन्छस्, भुँडी बोकिसकेछस्, उता जा अलि।
आयो के रे आमा?
टाँसिन त्यही लोग्नेसँग टाँसिने बाहेक अरू कुराको यस्तो नभएको,
त्यस्तो नगर्नु न, दुई जिउको छ, गाह्रो होला।
लिफ्लिक्क टाँसिएर बस्न पाए खुसी।
मेरो पैसासँग नटाँसेर के कोसँग टाँस्नु त, जतिखेर यस्तो।
के भयो, किन झगडा गर्नुहुन्छ तपाईँहरू आमा?
किन गर्छ त तेरो स्वास्नी? खै म थाहा छैन। चुरोट ल्याइदिनुहोस्
चुरोट मिठाई केही ल्याउनु पाएन अब ऊ हो र?
खै, यहाँ ल्याऊ त्यत्रो पैसा के गर्ने हो?
होइन होइन होइन, तिमीहरू खाऊ, म दिन्छु,
चुप,
जाऊ जाऊ, तिमीहरू यहाँ नबस्छ,
म दिन्छु आमालाई पैसा। जाऊ भित्र जाऊ, ऊ यता खेलाऊ है।
लु भित्र जाऊ। त्यो
अहिले बेलुका म खसीको मासु ल्याउँछु र खाउँला। यी लौ न 500 रुपियाँ यति राख्नु के तपाईँले?
सबै यहाँ ले।
ए 1000 रुपियाँ लगिहाल्नुभयो कुमारी, तिमीलाई हो यो।
भाइभरको जति सबै, भाइभरको जति सबै आमालाई दिइहाल्नु भयो, मलाई भन्नु न।
किन हानेको आमा? यस्तो नगर्नु न, खोसेर लानुभयो क्या 1000 रुपियाँ।
यो घरको व्यवहार तेरी सासूले चलाइछ कि मैले चलाएको छु? धेरै
व्यवहार चलायो भने उसलाई नि खान मन लाग्छ केही केही।
खान मन लाग्छ, यसको भुँडी फुटाएको छु त, बोकी छ त त्यही खान मन नलाग्ने गरेर।
त्यस्तो नभन्नु क्या तपाईँले, यही किचकिच गरेको भएर
खै नातिनीहरू पैसा ल्याऊ म तिमीहरूलाई।
के हो मेरो छोरीहरूलाई त बडो हेला गर्नुहुन्छ अरे हजुरले।
ल्याऊ ल्याऊ,
हो छोरी,
हो, हामीलाई त कस्तो कुट्नुहुन्छ हजुरआमाले।
हुन्छ, हजुरआमाले पिट्नुहुन्छ हो।
हो, गाली पनि गर्ने।
म पसल गएर खानेकुरा ल्याइदिन्छु क्या ले।
तपाईँले दिनुहुन्न।
ल खेल्न जाऊ, ऊ यहाँ खेलाऊ है।
हजुरआमाले गाली पनि गर्नुहुन्छ।
ल
त्यत्रो त्यत्रो पैसा किन दिस् त नि तैँले?
मेरो छोरीहरूलाई मिठाई खान मन ला होला त
तैँले मुखा हाल्ने माड हुन्न, तँलाई मिठाई यसलाई चाहिँ खान्छु के मैले, तेरो बुद्धि छैन?
हात नहाल्नु क्या आमा, तपाईँको यही व्यवहारले गर्दाखेरि घरै छोडेर निस्किने जस्तो भछ यहाँ हामीलाई।
निस्के कहाँ लगेर पाल्छस् यति नि ग्याल ग्याली तेरो छोरछोरी
पाल्छु पाल्छु, अब पाल्नु पर्यो नि आफ्नो छोरीहरूलाई, उनीहरूको उनीहरूको भाग्य खान्छन्, कर्म खान्छन्
खान्छन्।
बिचरा। कहिले मिठो चोखो भनेको एउटा आठानी पैसाको चाहिँ मिठाई कहिले मुखमा पर्दैन मेरो छोरीहरूको। म आएको बेला त हो नि दिन्छु, म 100-100 रुपियाँ दिन्छु।
त्यही त खानै देखाइन मैले, सुतुन ऊ केही कोप्न पाएनन्।
कहाँ खान दिनुहुन्छ?
होइन,
गाली गरेर मुर्छा गर्नुहुन्छ अरे, के हो यस्तो?
अहिलेको जमानामा नि त किन यस्तो लाटो भइस् के मेरो छोरा, किन यस्तो लाटो भइस्, किन ग्याल ग्याली त्यत्र छोरछोरी पाएस् त नि भनेको, किन यसलाई यस्तो बोकास् पनि।
के लाटो भयो, के लाटो भयो कि म के लाटो भयो, के भयो त? के भयो त भने खाएकै छन्, हुर्केकै छन्, आफ्नो आफ्नो भाग्य खान्छन् अलिअलि समयमा। अब
पढाउन लेखाउन पर्दैन।
पढाउन लेखाउन अहिलेको जमाना अनुसार यो अब चाहिँ पढाइ पढेर ठुल्ठुला धेरै पढेका नि खाडीमै जाने हो। अब जो भए पनि उही मजदुरी कामै गर्ने हो। हामी जस्तो लेभलको मान्छेले पढेर केही पनि गरेका छैनन्।
ए
यी
तेरो छोरीलाई भनेपछि तैँले खाडी पठाउने सोचेछस्, छोरी बेचेर खाने विचार गरेछस्।
छोरी किन खाडी पठाउँला? अब छोरा मान्छेले पनि त्यही गर्ने हो, छोरी मान्छेले पनि अब आफ्नो भाग्य अनुसारको अब गर्छन् खान्छन्, अब त्यही त हो नि।
त्यहाँ पढिरहेको ठाउँबाट स्कुलमा, अब स्कुलबाट गेटबाट भित्र नछिराउनु भनेर आउनु भएको तपाईँको आमाले।
त्यस्तो
पैसा छैन केलाई छिराउने हो त नि?
सरकारी स्कुलमा नि कति
सरकारी स्कुलमा के को पैसा चाहिन्छ र?
किताब कपी किन्नु पर्दैन?
पर्दैन त्यहाँ,
के किताब कपी उनीहरूले जाने हुन्छन्, आजभोलि स्कलरसिपमा दिन्छन्।
दिन्छन् तेरो पापा चोटोलाई दिन्छन्, तेरो थुतुनो त हालिदिउँ क्या यो।
अझ एकजनाको त फिसै तिर्नु पर्दैन।
झन् एकजनाको भए धेरै तिराउँछन्, पाँच पाँचजना भएपछि तिराउँदैनन्।
यस्तो अबुझ नबन्के छोरा त यसको पेटमा भएको फाल्दे।
त्यस्तो अशुभ अशुभ कुरा नगर्नु है।
किन फाल्नु, मेरो अब छोरा पाउँछु म।
यहाँ अब चाहिँ शुभको काम भएको बेलामा शुभ लक्षण आइरहेछ। अब
मान के भनेको मान।
यत्र लक्ष्मीहरू छन् मेरो चाहिँ घरमा, त्यही भएर मेरो छोरीहरूले गर्दा घरै उज्यालो छ। जता जे गरे पनि कति राम्रा राम्रा सर्लक्कका अमेरिकन जस्ता देखिन्छन् मेरा छोरीहरू, साइली माइली कान्छी ठुल्ठुला खानदानी जस्ता छन्।
ए बा तँ भान्जी आइथी, तेरी बहिनी आइथी, ए रिसेर देख्न नसकेर लखटी तँ भान्जीलाई काखमा लिँदा नि रिसिने, त्यस्तो नि कहिले गर्छन्?
अब बच्चा बच्चीको जात अब रिस खिस त गरिहाल्छ नि आफ्नो हजुरआमा भनेर। अब तपाईँलाई कति माया गर्छन् त नानीहरूले।
तँलाई नि सम्झाएर नलाग्ने भयो, म त केही भन्दैन, के के गर्न मन लाग्यो गर।
ठिक छ, अब कान्छो छोरो हुन्छ
म कतिवटा पाउन मन लाग्छ, कतिवटा पाउन मन लाग्छ, पा ग्याल ग्याल यो घर भरेर सलबल आँगनमा एउटा पाइलो टेक्ने ठाउँ नहुने गरा, त त्यसैको लागि जन्मेको रहेछस्।
हो नि। चेलीबेटीले सर्लक्क सर्लक्क चेलीबेटीले आँगन भर्दाखेरि कति भरिलो हुन्छ।
त एउटी बहिनीलाई फेरि तेरी स्वास्नीले किन हेला गर्छ त?
यहाँ च्यात देऊ के तिमीले?
चेतोस्, त्यो एउटी बहिनीलाई किन हेला गर्छ यसले?
कसले हेला गरो?
पठाइनेले रुवाउँदै पठाइने हिजो
कहाँ रुवाउँदै पठाइ?
नचाहिने कुरा नगर्ने आमा, तपाईँको छोरी नै आएर यहाँ मलाई ऊ के अरे संस्कारको कुरा गर्ने त्यो भन्ने कुरा त तपाईँले भन्नुपर्ने कि बहिनीले भन्नुपर्ने?
उहाँ बाउ मर्दा त रोए नि बहिनी, अब रुन्छे?
बाउ मर्दा नरोकिला यसले रुवाई।
नचाहिने कुरा नपत्याए तपाईँको बहिनीलाई बोलाएर सोध्नु, मैले केही पनि भनेको छैन।
रुन्ने त।
अँ तेरो
मेरो तिन तिनवटा चार चारवटा छोरीहरूलाई चाहिँ हेला गर्ने, एउटा केही नदिने, अनि तपाईँको बहिनीको छोरीलाई चाहिँ
त्यस्तो पक्षपात चाहिँ किन गर्छौ नि आमा तिमीले?
गर्छु त।
अनि कति काखमा राखेर मिठो मिठो खानिदिने।
मेरो छोरीहरू किन तिमीलाई धेरै भयो?
अँ धेरै भयो, लिएर जा, जा जा लिएर जा, बस्छु म, पिर छैन, अंश बेच्छु, मेरो छोरीलाई खान दिन्छु, उतै गएर बस्छु।
म त लिएर जान्छु फेरि, तिमी एक्लै बसौला नि घरमा। बस्छौ बस्छौ, छोरीलाई बेच्न दिने यत्तिकै पाउँछौ के मुद्दा लाग्छ तिमीलाई त।
हान्न लु, आमासँग मुद्दा लडेर कहाँ के गर्ने रहेछस् गर्दा, डराउन्न म।
मेरो बाउको सम्पत्ति यसै बेच्न दिन्छु मैले।
बाउ तेरो आमा तेरो होइन
आमा हो, तर आमाले आमा जस्तो व्यवहार गर्न पर्यो नि, तिमी त सौतेनी आमा जस्तो गर्छौ।
दिन्न मैले यो यस्तो
साउतिनी आमाले नि यस्तो
के हो
ग्याल ग्याली
व्यवहार गर्नुहुन्न
यस्तो व्यवहार
यो
होला क्या,
गर्दैनन्।
पाउनेलाई मैले दिन्न। यिनी एउटा थितीको पाइ हुन्छ, छोराले त बुझ्छ कि भनेको तैँले नबुझ्ने रहेछस्। तेरो लोग्ने स्वास्नी जोडिएर अब अर्को पाउने तयारी गर। अब त।
पाउने त हो नि पेटमा भएको।
आमाले बुझेनौ कुरा, अब भोलिसम्ममा तिम्रो दिमाग यस्तै चलायो भने सल्लाह गरेर कुमारी ल बरु उतै जाने, काठमाडौँमा बस्ने, पाँच बहिनीलाई पाँचवटा मजाले स्कुलमा हालिदिने, ट्याक्क सरकारी स्कुलमा उहाँ इङ्ग्लिस मिडियम हुन्छ, पढ्छन्। पाँच बहिनीलाई एउटालाई जापान पठाउँला, एउटालाई चाहिँ अस्ट्रेलिया पठाउँला, एउटालाई अमेरिका पठाउँला, एउटालाई क्यानाडा पठाउँला, अर्कोलाई चाहिँ न्युजिल्यान्ड पठाउँला। अनि त पाँचवटा देश तिमी र म घुम्न ट्याक्क जाम्ला बेला बेलामा। म मेरी छोरीहरू मेरो लागि भारी छैनन्, मेरी छोरीहरू दिमागदारी पनि छन्, राम्रा छन्, हेर्दा नि सर्लक्कका विदेशीका छोराछोरी जस्तो छन्। तिमी होची भए पनि तिमी मान्छे त भाग्यमानी चाहिँ छौ के, लक्ष्मी लक्ष्मी छन्। म जहाँ गएको त्यही काम पनि राम्रो मिलिरहेछ अहिले। तिमीहरूको यो कचकचले, सासूबुहारीको कचकचले गर्दा चाहिँ म काम राम्रोसँग गर्न पाएन। लु हिँड भित्र, के छ
अब जाने नै भएको भए त जानु त परेको नि,
ल पैसा मैले ल्याएको कमाइ यति हो, राख।
अनि फेरि जानलाई चाहिँ खर्च
खर्च भइहाल्छ मलाई छ अलिअलि।
जतिखेर कचकच गरेर जतिखेर किचिच गरेर बस्नु सक्दिनँ म।
ल धेरै पिर नगर, त्यस्तै भयो भने जाम्ला क्या काठमाडौँतिर,
अब एकचोटि सल्लाह गर्नु त्यही हो।
भएन भने त्यही गरौँला।